दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बालेन शाह आज संसदीय दलको नेता चयन हुने, भोलि प्रधानमन्त्रीको शपथ लिँदै कस्तो गर्दैछन् त पहिलो निर्णय? प्रतिवेदन पढेपछि बाबुरामले भने तत्कालीन सरकारको गल्ती देखिन्छ, टिओबी समूहको नियोजित भूमिका। यी 5 व्यक्तिहरूलाई पनि कारवाही हुन सक्ने सम्भावना जसले फैलाए अफवाह। प्रधानमन्त्री बनेर सिंहदरबार प्रवेश गर्नुअघि होटेलमै बसेर बालेनले गरिरहेका छन् 4 यस्ता तयारी। 20 गतेको घटनामा तोकेरै कारवाही, 24 को विध्वंसमा कमजोर अनुसन्धान, ओली लेखकदेखि सुरक्षा कमान्डसम्म को को जालन त जेल, पूर्व सांसद शाहको निधन। वर्षा र हावाहुरीको नयाँ प्रणाली कति छ त शक्तिशाली, यसको पुरा जानकारी। भदौ 24मा सशस्त्रका प्रमुख र सुदनबीच 6 पटक मोबाइलमा कुराकानी, नखुको जेलको राजसपासँग सम्पर्क। इरान अमेरिका तनाव चर्कियो, 5 शर्त अगाडि सार्दै इरान ट्रम्प प्रशासनको कडा चेतावनी। कार्की आयोगको निष्कर्ष, जेनजी आन्दोलनमा सेनाको भूमिका प्रभावकारी देखिएन, इरानको दावी। अमेरिकी युद्धपोत अब्राहम लिङ्कनको क्षेप्यास्त्र हान्यो। विदेशी महिलाहरू कसरी पार्छन् त पुरुषलाई जालमा मौलाउँदै यौन धन्दा, चितवनमा तोडफोड र आगजनी, प्रमुख दलका कार्यकर्ताकै प्रत्यक्ष संलग्नता, पश्चिम नेपालमा लगातार भूकम्पीय धक्का। काङ्ग्रेसको 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्म, विद्रोहको मर्मलाई मर्न नदिने गरी काम गर्ने जिकिर, व्यर्थ बनेको प्रधान न्यायाधीशको पदावधि। राज्यको सूचना संयन्त्र र गोपनीयतामा प्रश्न, स्याङ्जामा एसईई दिने विद्यार्थी 4000 भन्दा बढी, केन्द्र संख्या घट्यो। बालेन शाहलाई दुर्गमका आमाको प्रश्न, कहिलेसम्म हामी बाटोमै सुक्तुरे हुनुपर्ने? कार्की आयोगबाट देशप्रति हदैसम्म अपराध भयो, गलोपा अध्यक्ष प्रसाई। र बालेनलाई संसदीय दलको नेता बनाउने निर्णय गर्न राजसभाको बैठक बस्दै राजसभाले आज बालेनलाई दलको नेता छान्दै भोलि प्रधानमन्त्रीको शपथ हुने, शपथ ग्रहणको यसरी हुँदैछ तीव्र तयारी। दर्शकबिन, अब भने पुरा समाचार। भदौ 23 र 24 गते काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन आसपासमा जेनजी युवा समूहको आन्दोलनको क्रममा भएको मानवीय क्षति र सुरक्षा व्यवस्थामा देखिएको गम्भीर कमजोरी बारेमा छानबिन गर्न गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीदेखि सुरक्षा निकायका शीर्ष नेतृत्वसम्मलाई दोषी ठहर गर्दै कारवाहीको सिफारिस गरेको छ। गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले आफ्नो प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई घटनाको मुख्य दोषी र जिम्मेवार ठहर गरेको छ। जनआस्था साप्ताहिकले आफ्नो अनलाइन संस्करण मार्फत सार्वजनिक गरेको सो प्रतिवेदनमा विभिन्न उच्च पदस्थहरूलाई कारवाहीका लागि सिफारिस गरेको पाइएको छ। फौजदारी अपराध कारवाही सिफारिस गरिएका उनीहरूलाई 10 वर्षसम्म जेल सजाय हुन सक्ने देखिएको छ। आयोगको अनुसार आन्दोलनको क्रममा करिब 4 घण्टासम्म गोली चलिरहँदा पनि स्थिति नियन्त्रणमा लिन प्रभावकारी पहल नगरिएको, आवश्यक निर्देशन र संयमनमा गम्भीर कमी देखिएको तथा मानव अधिकारको उल्लङ्घन भएको निष्कर्ष निकालिएको छ। प्रतिवेदनले शीर्ष राजनीतिक नेतृत्वलाई फौजदारी लापरवाही र जिम्मेवारीबाट पन्छिएको आरोप लगाएको छ। आयोगले मुलुकी अपराध संहिता लापरवाही कार्य अन्तर्गत उनीहरूमाथि कारवाही अगाडि बढाउने सरकारलाई सिफारिस गरेको छ। यससँगै आयोगले प्रशासनिक सुरक्षा तथा खुफिया निकायका उच्च अधिकारीलाई समेत जिम्मेवार ठहर गर्दै विस्तृत रूपमा कारवाहीको सिफारिस गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय समितिको बैठक आज अपराह्न वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा हुने भएको जनाइएको छ। पार्टीका वरिष्ठ नेता बालेन शाह बालेनलाई संसदीय दलको नेता चयन गर्न बैठक डाकेको महामन्त्री विपिन आचार्यले जानकारी दिएका छन्। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथपछि बैठक हुने उनले बताए। प्रतिनिधि सभा निर्वाचनमा राजसपाले नेता शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। दार्चुलाको मुराई क्षेत्र आसपास केन्द्रबिन्दु भएर बिहिबार बिहान 8:32 बजे 4 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्पको धक्का दार्चुला जिल्लाका विभिन्न स्थानसहित आसपासका क्षेत्रमा पनि महसुस गरिएको थियो। गत चैत्र 9 गते पनि यही स्थानलाई केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युडको भूकम्प गएको थियो। उता नेकपा एमालेका नेता गोकुल बास्कोटाले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनले भदौ 24 गतेको विध्वंसको घटनालाई विस्मृतिमा धकेल्न खोजेको टिप्पणी गरेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वले तयार पारेको प्रतिवेदनबारे बास्कोटाले इतिहासले जवाफ मागेको पात्र र प्रवृत्ति कठघारामा उभिएर जवाब दिने भए पनि त्यो एकतर्फी नहुने बताएका छन्। इतिहासले जवाफ मागेका पात्र र प्रवृत्तिले कठघारामा उभिएर जवाब त देलान् नै, तर त्यो एकतर्फी हुन सक्दैन। यी घटनाहरूमा स्वतन्त्र कारण रहे पनि देखा परिसक्दा पनि ती एक्ला हुँदैनन्। सामाजिक सञ्जालमा बिहिबार बास्कोटाले लेखेका छन्, कारण परिणाम र प्रभाव मात्र होइन, अर्को पक्ष पनि सँगै भएको हुन्छ। कार्की आयोगले 24 गते विस्मृतिमा धकेल्न खोजेको पनि सम्भव छैन, उनले बताएका छन्। पर्यटकहरूको केन्द्र मानिने काठमाडौँको ठमेल क्षेत्र पछिल्लो समय अवाञ्छित गतिविधिले असुरक्षित बन्दै गएको छ। विशेष गरी पर्यटक भिसामा नेपाल आएका विदेशी नागरिकहरू नै अनैतिक क्रियाकलापमा संलग्न भएको पाइएको छ। ठमेलको सुरक्षा र मर्यादालाई ध्यानमा राख्दै जिल्ला प्रहरी परिषदले एउटा ठूलो अपरेसन चलाएको छ। काठमाडौँको मुटु ठमेल, जहाँ कहिले निद्रा लाग्दैन, विदेशी पर्यटकको पहिलो रोजाइने राजधानीको एना, तर यही एनामा पछिल्लो समयकै अवाञ्छित दृश्यहरू देखा परिरहेका छन्। झिलिमिली सडकको आडमा यस्तो धन्दा फस्ट्याउँदैछ जसले ठमेलको मर्यादामाथि प्रश्न उठाएको छ। अब रातको 11 बज्छ, सडकमा भिडभाड कम हुँदै जान्छ, तब सुरु हुन्छ एउटा फरक गतिविधि। प्रहरीलाई मंगलबार सूचना थियो विदेशी नागरिकहरू नै अनैतिक क्रियाकलापमा संलग्न छन्। यही सूचनाका आधारमा जिल्ला प्रहरी परिसर र प्रहरी वृत्त लैनचौरले एउटा सरप्राइज अपरेसन तयार पार्छ। प्रहरीको निशानामा थिए ती विदेशी अनुहार जो भिजिट भिसामा नेपाल आएका थिए, तर उनीहरूको उद्देश्य भिजिट मात्र थिएन। विशेष गरी मापसे गरेका पुरुषहरूलाई टार्गेट गर्ने, सडकमै अश्लील हरकत गर्ने र मोलमोलाई गर्ने, नेपालमा कानुनले अवैध मान्ने यौन व्यवसायका लागि युगाण्डाबाट नेपाल आएका 20 जना महिलाहरू पक्राउ परेपछि ठमेलको अस्तित्व र ऐतिहासिकतामाथि प्रश्न पेचिलो बनेको छ। उनीहरूको उमेर 24 देखि 47 सम्म छ। गरिब मुलुक युगाण्डाबाट आएका उनीहरू सबै भिजिट भिसामा नेपाल आएको देखिन्छ। 3 महिनाको भिजिट भिसामा आएका उनीहरू आपसमा परिचित पनि छन्। भिजिट भिसामा आए पनि उनीहरूको सबैको नेपाल बस्ने समय बाँकी नै छ। उनीहरू सबै डिभोर्सी र श्रीमानसँग सम्बन्ध बिग्रिएका नेपाली महिलाहरू भएको खुलेको छ। उनीहरूले युगाण्डामा आफ्नो परिवारको अवस्था कमजोर भएकाले नेपाल आएको बताएका छन्। नेपाल आइसकेपछि विभिन्न होटलमा बसेर उनीहरूले सेक्स वर्करको रूपमा काम गर्न थाले। उनीहरूले अङ्ग्रेजी राम्रोसँग बोल्न समेत जानेका छन्। गुगलमा नेपालबारे जानकारी भएर आफूहरू आएको उनीहरूले बताएका छन्। उनीहरू चीन, भारत, टर्की र मालदिप समेत गएको खुलेको छ। प्रहरीको अनुसन्धानको क्रममा उनले दिउँसो सक्रिय नहुने गरेको पाइएको छ। रातको समयमा उनीहरू सबैजसो ठमेल लगायतका क्षेत्रमा निस्किने गरेका थिए। राति 11 बजेपछि मात्र उनीहरू चहलपहल हुने गरेको पाइयो। विभिन्न कुनामा बसेका उनीहरूले पुरुषलाई जिस्काउने लगायतका काम गर्ने गरेको देखियो। उनीहरूको अनैतिक क्रियाकलाप देखेपछि प्रहरीले पक्राउ गरेको छ। अनुसन्धानको क्रममा उनीहरूले मापसे अर्थात् मादक पदार्थ सेवन गरेको पुरुषलाई टार्गेट गर्ने गरेको पाइएको छ। उनीहरूले मौका पाए अँध्यारो कुनामा लगेर सडक छेउमै समेत अश्लील हरकत गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनीहरूले आफ्नो यौन ग्राहकलाई सडकमै रमाइलो गर्नेदेखि होटलमा आफू बसेको कोठासम्म लैजाने गरेको पाइएको छ। उनीहरूले कम्तीमा 1500 रुपियाँबाट बार्गेनिङ गर्ने गरेको खुलेको छ। उनीहरूले पहिलो पटक नेपाल आएको पनि अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 12 दिनको म्याद थप गरी प्रहरी वृत्त लैनचौरमा यस घटनाको विस्तृत अनुसन्धान गरिरहेको छ। नेपालमा यौन व्यवसाय प्रतिबन्ध छ, तर ठमेलमा यो अपरेसन सिक्रेट जस्तै बनेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका पार्टीको महाधिवेशन आगामी असोज 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको जनाइएको छ। सभापति गगन थापाको सभापतित्वमा मंगलबार र बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले 15औं महाधिवेशन आगामी असोज 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। साथै विशेष महाधिवेशनको निर्णय एवं काङ्ग्रेसको विधान 2017 को धारा 43 बमोजिम 15औं महाधिवेशन सम्पन्न नभएसम्म पार्टीको तह तथा निकायको पदावधि कायम रहने बताइएको छ। त्यस्तै काङ्ग्रेसले महाधिवेशनको अन्य कार्यक्रम तय गर्नुका साथै विभिन्न 16वटा निर्णय गरेको पार्टी केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिएका छन्। त्यस्तै गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन जेनजी आन्दोलनको क्रममा सामाजिक सञ्जाल मार्फत फैलाएका गम्भीर अफवाह र त्यसको संलग्न व्यक्तिबारे उल्लेख गरेको छ। उनीहरू सबै नाम चलेका युट्युबर र कलाकार रहेका छन्। आयोगका अनुसार अमेरिकामा रहेको युट्युबर टङ्क दाहाल, सुजन ढकाल, भाग्य नेउपाने तथा कलाकार शिव परियार, हिमेश पन्त जस्ता चर्चित सोसल मिडिया इन्फ्लुएन्सरहरूले नियोजित रूपमा भ्रामक सूचना सम्प्रेषण गरी जनमानसमा भड्काउने काम गरेका थिए। आयोगले प्रतिवेदनमा उल्लेख गरे अनुसार भदौ 23 गते चुच्चेपाटी स्थित भाटभटेनीमा 35 जनाको शव कंकाल भेटिएको र 24 गते बानेश्वरमा संसद भवनभित्र 32 जना प्रदर्शनकारीको मृत्यु अवस्थामा फेला परेको भनी फैलाइएको सबै दाबीहरू पूर्णतः गलत र कपोकल्पित भएको जनाइएको छ। यसैगरी आन्दोलनको क्रममा एम्बुलेन्स प्रयोग गरी गोली प्रहार गरिएको जस्ता गम्भीर अफवाहले स्थितिलाई थप तनावपूर्ण बनाएको प्रतिवेदनमा उल्लेख छ। एक विमान परिचालिकाले हिमालय एयरलाइन्सबाट प्रधानमन्त्री केपी शर्मा ओली भागेर दुबई पुगेको र उनले आफूले देखेको भ्रामक प्रचार गरिन्। त्यसको खण्डन हिमालय एयरलाइन्सले प्रेस वक्तव्यमा नै जारी गर्नु पर्यो प्रतिवेदनमा लेखिएको छ। राजनीतिक नेतृत्वलाई लक्षित गरी बनाइएका भ्रामक भिडियो र समाचारको सम्बन्धमा प्रतिवेदनमा भनिएको छ, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई भिडले घिसारेर पिटिरहेको र उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भिडबाट बच्न नदीमा भागिरहेको दृश्य देखाइएका भिडियोहरू पूर्णतः गलत रहेको, भ्रामक रहेको बताइएको छ। आर्थिक क्षति र लगानीको वातावरणमा परेका प्रभावबारे प्रतिवेदनले गम्भीर प्रश्न उठाउँदै भनेको छ, पत्रकार दिलभूषण पाठकले हिल्टन होटलमा शेरबहादुर देउवा र आरजु देउवाको छोरा जयवीर सिंह देउवाको लगानी रहेको भनी तथ्यहीन प्रचार गर्दा होटेल जल्न पुगेको, जसले नेपालमा वैदेशिक लगानी निरुत्साहित गर्न हुन गई ठूलो क्षति पुगेको छ। यस्ता अफवाहले देशमा शान्ति सुरक्षामा खलल पुर्याउनका साथै अर्बौंको भौतिक क्षति गराउन मद्दत पुर्याएको आयोगले निष्कर्ष निकालेको छ। सामग्रिक सञ्जालको दुरुपयोग गरी राज्यको जिम्मेवार व्यक्ति र सार्वजनिक सम्पत्ति विरुद्ध भरम फैलाउने कार्यमा संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्ने सुझाव समेत आयोगले दिएको छ। झापा 5बाट शानदार विजय हासिल गरी प्रधानमन्त्री बन्ने तर्खरमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यति बेला सार्वजनिक रूपमा कतै पनि देखा परेका छैनन्, तर उनी विश्राम लिएर मौन बसेका नभए सिंहदरबार प्रवेश गर्नुअघि तयारीको काममा लागेको राजसपाका नेताहरूले बताएका छन्। 2 हप्ता यता काठमाडौँको एक होटेलमा बसिरहेका बालेनले नेपालको प्रशासनिक संरचनालाई बदल्ने विषयमा व्यापक छलफल गरिरहेको नेताहरूको भनाइ छ। सभापति रवि लामिछानेलाई उनले आफू बसेको होटेलमा बोलाएर पटक पटक छलफल गरिसकेका छन्। दुवै नेताका सचिवालय सदस्यहरूले दिएको जानकारी अनुसार प्रधानमन्त्री नियुक्त भएको पहिलो दिनदेखि नै काम गर्नका लागि बालेनले गुरुयोजना बनाइसकेका छन्। त्यसका लागि उनले पूर्व प्रशासक, पूर्व सुरक्षा विज्ञ र प्राविधिक टोलीसँग परामर्श गरेका छन्। सरकारले न्यूनतम साझा कार्यक्रमसहित मन्त्री परिषदले गर्ने पहिलो निर्णयलाई समेत बालेनले अन्तिम रूप दिइसकेको नेताहरूको भनाइ छ। यद्यपि यसलाई अहिले नै सार्वजनिक गर्न नसकिने उनीहरूको भनाइरहेको छ। हामीले वाचापत्रमा लेखेकै अनुसार सरकारले 100 दिन पुरा गर्ने काम सूची तयार पारिसकेको छ, रासपा महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले भनेका छन्। सरकारको पहिलो निर्णय सरप्राइजिङ खालको हुन्छ भन्ने छ। बालेनले आगामी चैत्र 13 गते वैदेशिक कर्मकाण्ड विधि अनुसार वैदिक कर्मकाण्ड र विधि अनुसार प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका छन्। प्रधानमन्त्रीको शपथ मध्याह्न 12:34 बजे 7वटा शङ्खबाट शङ्खनाद, 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन, 16 जना बौद्ध भिक्षु अष्टमङ्गल पाठ गरेर हुनेछ। बुर्लाकोटीले थपे। सिंहदरबारमा करिब 2:15 बजे पदबहाली हुने व्यवस्था मिलाइएको छ। परिणाम निकाल्ने मन्त्री परिषद राजसभाका प्रवक्ता मनिष झा र केन्द्रीय सदस्य सुशान्त बौद्धिकका अनुसार बालेनले राज्यकोषको भार थपिरहेका मन्त्रालय संख्या घटाउने निर्णय लिनेछ। सम्भवतः 15वटा मन्त्रालय मात्र रहन सक्ने, बाँकी मन्त्रालय मर्जर गरिनेछ। मन्त्री परिषद सानो र छरितो हुनेछ, जहाँ प्रत्येक मन्त्रीले संख्यात्मक होइन गुणात्मक नतिजा दिनुपर्ने कुरामा उहाँले जोड रहेको बुझेको छु, बौद्धिकको भनाइरहेको छ। बालेनले क्षमता भएका सांसदलाई काम गर्न जिम्मेवारी दिइसकेको वैदिकले बताउँछन्। सागर ढकाल लगायत आफूसहित कम्तीमा 20 सांसदलाई क्षमता र ज्ञान अनुसार कामको जिम्मेवारी दिएर खटाएको उनले बताए। 100 दिनमै परिवर्तन ल्याउने रोस्टर सरकारी कार्यालयमा आम नागरिकले भोग्दै आएको शास्ति हटाउन बालेनले आफ्नो कार्यकालको सुरुवात केही बोल्ड निर्णयबाट गर्दैछन्। विशेष गरी सवारी चालक अनुमति पत्र लिन ढिला सुस्ती हटाउने गरी यसले योजना तयार पारेका छन्। राष्ट्रपति कोषाध्यक्ष लिमा अधिकारीले 100 दिन 4 महिनाको जनतामा परिवर्तन देखिने गरी काम गर्ने रोस्टर बनिरहेको बताएका छन्। बालेनले चाँडै डेलिभरी दिने कामको सुरुवात गर्नुपर्छ भनेर विभिन्न विज्ञसँग सल्लाह र बसेर सल्लाह र योजना बनाइरहनु भएको छ। उनले भनेन, हाम्रो फ्रेमवर्क र प्राथमिकतामै केन्द्रित हुनुभएको छ। राष्ट्रपतिले नागरिकसँग करारपत्र गरेको छ। यस्तै 100 बुँदामा रहेको बाचापत्र पनि अघि सारेको थियो। झन्झटले सेवा प्रवाह डिजिटलाइजेसन गरेर जाने निर्णय हुन्छ। सवारी चालक अनुमति पत्र लिन भइरहेको ढिलाइ अन्त्य गर्ने निर्णय हुन्छ, अधिकारीले थपिन्। 20भन्दा बढी विभाग, विकास समिति र बोर्ड खारेज गर्ने तयारी छ। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह केही सरकारी संरचना खारेज गर्ने र केहीलाई स्थानीय तहमा पठाउनु पर्ने निष्कर्ष निकालेका छन्। राष्ट्र प्रवक्ता मनिष झाका अनुसार विज्ञ र पूर्व प्रशासकले दिएको सुझावका आधारमा वर्षौंदेखि राजनीतिक भागबण्डाका आधारमा नियुक्ति हुँदै आएका तर परिणाम दिन नसकेका 20 भन्दा बढी विभाग, समिति र बोर्ड खारेज गर्ने तयारी गरिएको छ।